मुलुक यति बेला जेनजी पुस्ताको रोड म्यापमा अघि बढिरहेको छ। देशका प्रमुख पार्टीका नेताहरू अहिले पनि अर्धभूमिगत अवस्थामा नै छन्। शुक्रबार संविधान दिवसको अवसर पारेर 10 दिनपछि देशमा प्रमुख राजनीतिक दलहरूको चहल पहल बढ्ने संकेतसम्म मिलेको छ। जेनजी पुस्ताको विद्रोहले कांग्रेस, एमाले र माओवादी पार्टीप्रति गम्भीर प्रश्न मात्र खडा गरेको छैन, देशमा भएको विकृति र भ्रष्टाचारको जिम्मा पनि उनीहरूलाई लगाएको छ। यो देशमा प्रमुख दुई ठूला पार्टी मिलेर बनेको सरकारका प्रधानमन्त्रीले आफ्नै निवासबाट सेनाको हेलिकप्टरमा भागेर ज्यान जोगाउनु परेको छ भने सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, जो यो देशको 5 पटक प्रधानमन्त्री बनिसकेका छन् र छैटौं पटक प्रधानमन्त्री बन्न खुट्टा उचालिरहेका थिए, उनी नै आफ्नै घरमा श्रीमती भालवाला देशकी परराष्ट्र मन्त्री आरजू सहितले नराम्रोसँग कुटाइ खानु पर्यो अनि आफ्नै आँखा अगाडि घर जल्यो। अझै अहिले उनी उपचार छन्। उनको टाउकोमा 12 टाँका लागेको छ। पार्टी कार्यालयहरू जले, आफ्ना नेता कार्यकर्ताहरूको घर जले, देश जल्यो, 74 जनाको ज्यान गयो। त्यसको जिम्मा सत्ता साझेदार मध्ये सबैभन्दा ठूलो दलको सभापति भएकाले प्रमुख रूपमा शेरबहादुर देउवाले लिनु पर्थ्यो र उनले नैतिकताका आधारमा अस्पतालको बेडबाट पार्टी सभापति पद त्याग गर्नुपर्ने हो।